आज एकैदिन धान्य पूर्णिमा, उधौली पर्व, योमरी पुन्हि र ज्यापु दिवस। आज धान्य पूर्णिमा, उधौली पर्व, योमरी पुन्हि र ज्यापु दिवस एकसाथ परेको छ। धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाउने गरिन्छ। मङ्सिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिठो पिसेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यस्तै आज किराँत समुदायले पनि अन्नबाली पाकेपछि इष्टदेवलाई चढाएर खानका लागि अनुमति माग्ने तथा पितृको मान र प्रकृतिको सम्मानका रूपमा उधौली पर्व मनाउँदैछन्। उधौलीको अवसरमा किराँत समुदायका याक्खाले चासुवा, सुनुवारले फोल स्यादर, राईले उधौली साकेला र लिम्बूहरूले चासोक तङनाम मनाउँछन्। भूमि पूजा गर्दै आज बिहानैदेखि किराँत महिला तथा पुरुष जाति वेशभूषामा सजिएर विभिन्न सिली नाचसहित पर्व मनाइरहेका छन्। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले योमरी पुन्हि पर्व मनाएका छन्। आजैको दिन नेवार समुदायले नै ज्यापु दिवस पनि मनाउने गरिन्छ।